त्यो पतन हुन्छ, त्यो अभिलाषा जान्छ। याद गर्नुहोस् है, त्यस बितेर जान्छ ती कुराहरू होइन। तपाईँ र मेरो यो शरीरको जुन छ नि, यो मुहार छ नि, एक दिन यो जाने नै हो। यो मैले हाम्रो छोरालाई होइन, बहिनीलाई टक्क सबै कुरो यादमा ठेरो भयो नि, ड्याडी म अब एकछिन हेर्न जान्छु भन्यो भने चाहिँ मैले बाबु तैँले अहिले हेरे जस्तो नहुन सक्छ नि, के गर्छस् होइन, त्यो यहाँ हेरे जस्तो त नहुन सक्छ नि त भनेको। मलाई ठ्याक्कै जवाब, सही जवाब दियो, ड्याडी मन मिल्यो होइन। अब त्यो मोडा चाहिँ अब त्यो होइन, त्यो उसमा त्यस्तो गर्नु पऱ्यो किन एक दिन चाउरीबाट जाने हो, जति राम्रो भए पनि होइन, मलाई त्यो छैन ड्याडी। बाफ्रे भइगयो नि त त्यति बेला होइन र। त्यो होइन, त्यो चेहरासँग मतलब छैन, किन एक दिन होइन त्यो अब चाउरी पर्छ के हुन्छ त्यो छ होइन ड्याडी, मन पऱ्यो, दिल मिल्यो भने भइगयो नि त। प्रभु धन्यवाद होस्, दिल मिलेकै छ, प्रभु धन्यवाद होस् है। अनि ल जा भनेर पठाइदियो, केटो एक्लै गयो होइन, गएर हामी त्यसपछि अनि अर्को पछि हामी गएर हामी मगनी गरेर हामी आयौँ। प्रभु धन्यवाद होस्। मैले तपाईँलाई भन्न खोजेको छ नि, दिल मिलेपछि पुग्यो होइन, त्यो ठिक छ होइन। अब अर्को कुरा तपाईँहरू मैले छ नि, अनि हामीले यो चेहराको लागि होइन, हाम्रो अगर त्यो मोडा के कस्तो भनेर हामीले परेन। एक दिन त हामी बुढाबुढी हुने नै हो, एक दिन त होइन बुढाले बुढीलाई रिस उठ्ला, बुढीले बुढालाई रिस उठ्ला होइन, रिस उठ्नु भएन त्यो। अनि हामीले हाम्रो श्रीमतीहरूलाई एकदमै होइन नराम्रो दिन थाल्यो भने त्यो चाहिँ तपाईँलाई थाहा छ, त्यो पतनको बाटो हो, ढुक्क हुनुहोस् है। तपाईँले आफ्नो श्रीमतीलाई होइन, अनि जति पछि भयो त्यति छ नि, हामीले हाम्रो श्रीमती श्रीमानको, श्रीमानले श्रीमतीको नजिक हुनुपर्छ। त्यो हो माथिको कुरा, त्यो हो माथि हेर्ने भन्ने कुरा होइन। अनि तपाईँ र म जब हामी त अहिले त छ नि, हामी अहिले त प्रार्थनाका भागीदारी हुनुपर्छ हामी होइन। जति हामी बुढाबुढी हुँदै जान्छौँ त्यति ल बुढो प्रार्थना गरौँ है भन्ने, ल बुढी प्रार्थना गरौँ है भन्ने, त्यो चाहिँ माथिका कुराहरूको प्रमाण हो, याद गर्नुहोस् है। अनि तपाईँ जति बुढो हुँदै गयो होइन, श्रीमती कस्तो हेत्तेरिका त घिनलाग्दो हो बा होइन। तपाईँ याद गर्नुहोस्, त्यो तपाईँको पतनको सुरु हो। तपाईँको अभिलाष एक दिन बितेर जान्छ, अनि तपाईँ पनि एक दिन के हुन्छ, तपाईँ न्यायमा पर्नुहुन्छ। तपाईँ र हामीले होइन, जब त्यस्तो खालको सोच आउँछ नि, हामीले पश्चातापमा अगाडि बढ्नुपर्छ, हामी पश्चातापमा अगाडि बढ्नुपर्छ। जब तपाईँ र मलाई छ नि त्यो खालको होइन शरीरको अभिलाषा आउँछ नि, तपाईँ र म पश्चातापमा अगाडि बढ्नुपर्छ। प्रभु मबाट यी कुराहरू दूर भएर जाओस्, तब त्यसरी पश्चाताप गर्नुपर्छ है। तपाईँ र मलाई होइन, हामीलाई वास्ता पुर्याउने भनेको संसारमा जति राम्रो हेरे पनि, जति राम्रो खाए पनि, जति राम्रो होइन गए पनि लास्टमा त्यही घरमा आउनुपर्छ। अनि मेरो श्रीमती त्यही नै हो होइन। म त साँच्चै भन्ने हो भने जहाँ जति मिठो खाएँ नि श्रीमतीको स्वाद भेट्दिनँ मिठो, ओरिजिनल स्वाद के होइन, जतिसुकै मिठो खाउँ होइन, तर घरमा आएको बेला त्यो स्वाद भेट्दैन। तपाईँलाई सबैको त्यो हुनुपर्छ। हाम्रो श्रीमतीले पकाएको खाना होइन, त्यो खाना हामीले बिर्सिन हुँदैन। अनि त्यसै गरिकन हाम्रो श्रीमतीहरूले पनि श्रीमानहरूले गरेको वास्ता बिर्सिन हुँदैन होइन। श्रीमतीहरूले पनि श्रीमानले पुऱ्याएको वास्ता बिर्स्यो भने अरू कसैले होइन केही कुरा दिँदैमा होइन, ओहो मलाई त उसले पनि माया गर्यो, त्यो पनि अभिलाषा याद गर्नु हुँदैन। तपाईँले आफ्नो श्रीमानको वास्तालाई हाम्रो देवीले बिर्सिनु हुँदैन, बिर्सिनु भएको छैन। प्रभुलाई धन्यवाद होस्। मैले तपाईँलाई सम्झाएको मात्रै हो। हामी साँच्चै नै यहाँ जति पनि हलभित्र छौँ हामी सबै त्यस्ता छैनौँ। मैले तपाईँलाई भन्न खोजेको हल बाहिर हुनेहरू र हामी पनि कतिवटा कुरामा सतर्क हुनुपर्छ भनेको मैले तपाईँलाई बुझाउनु खोजेको त्यो हो। तपाईँले होइन अब होइन खत्तमै हुनुभएको छ, सम्हाल्न खोजेको होइन। प्रभुलाई धन्यवाद होस्, तपाईँहरू सबै सम्हालिनु भएको छ। तपाईँहरू सबै होइन आफ्नै श्रीमानमा तपाईँ सन्तुष्ट, आफ्नै श्रीमतीमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ। यो हो महत्त्वपूर्ण कुरा। परमेश्वरले खोजेको यही कुरा हो। अनि हामीले अब संसारको अभिलाषामा हामी अडिनु हुँदैन, हामी त्यो माथिका कुरालाई हेर्नुपर्छ। त्यसपछि तपाईँले यो दुई पदमा जे कुरा भनिरहेको छ यो कुरा सत्य हो है। माथिका कुराहरूमा हामी मन लगाउने, हामी संसारमा बितिजाने कुराहरूमा तपाईँले मैले होइन संसारका कतिवटा कुरा हामीलाई युज गर्न मनपर्छ, युज गर्दा हुन्छ, तर श्रीमान श्रीमतीभन्दा बाहिर कुरा तपाईँले जुन होइन हामीले चलाउने कुराहरू छ नि, त्यो संसारमा तपाईँहरूले जति पनि होइन फाइदाको लागि सहिलोको युज गर्छौँ नि, अब यसैलाई पनि अब स्वर्ग त यही हो नि, सबै कुरो होइन, सबै सुविधा भएको छ, यही हो नि स्वर्ग भन्न मिल्दैन। यो सबै तपाईँले पाएको सुविधा, तपाईँले पाएको धन दौलत होइन, तपाईँले पाएको घर, तपाईँले पाएको ओछ्यान, तपाईँले पाएको होइन सबै कुरा सम्पत्ति यो एक दिन छोडेर जानुपर्छ। यो सत्य कुरा नबोल्नुहोस् तपाईँ होइन। अब सबै कुरा मलाई आनन्द भयो नसोध्नुहोस् तपाईँ। एक दिन कुन बेला के थाहा होइन, तपाईँले मैले नसोचेको बेलामा हामी उठाइ लगिन्छौँ। त्यस कारणले यो संसार तपाईँले मैले जति देख्छौँ यो सबै कुरा एक दिन तपाईँले मैले कुराहरूलाई छोडेर जानुपर्छ, माथिको कुरा। त्यसपछि तपाईँले छ नि अर्को एउटा खण्ड तपाईँले मैले हेऱ्यौँ भने हामी त छ नि ख्रीष्ट येशूमा नयाँ जीवन पाएर हामीले नयाँ मन पनि हामीले पाउनुपर्छ होइन। नयाँ जीवन पाएपछि नयाँ मन पाउनुपर्छ। त्यसपछि होइन संसारका होइन जति कुरा छ नि, संसारका जति कुरा छन् ती सबै कुरा तपाईँहरूको मेरो निम्ति देख्न सक्छौँ, युज गर्न सक्छौँ ती कुराहरू होइन। त्यो जति पनि कुराहरू हामीले युज गर्न सक्छौँ अनि सबै कुरा फाइदाका छन्। मिठा मिठा खानेकुरा, त्यसपछि होइन अहिले त छ नि हामीले कति सुविधा कति सुविधा हेर्नुहोस् त। अलिकति तपाईँलाई इतिहासलाई भन्ने हो भने हामी पहिला यहाँ गाउँमा लुगा लिएर उता खोलामा जान्थ्यौँ। खोलामा गएर पुरा होइन खरानी बोकेर त्यसपछि अनि त्यो खड्कुलामा खरानी हालेर त्यसपछि साबुन छैन त्यतिखेर, याद गर्नुहोस्। अनि त्यो खरानीमा लुगा बेसरी होइन भिजाएर पकाएपछि पकाउने किन तपाईँलाई थाहा छ? तपाईँलाई त हाँसो उठ्ला, किन पकाएको थाहा छ? उपियाँ र जुम्राहरू मार्नलाई बुझ्नु नि के त्यो तातोले मर्छ नि होइन र। अहिले चाहिँ तपाईँ हामीलाई होइन विभिन्न तर त्यतिखेर चाहिँ त्यो किन पकाएको कारण त्यस्तो रहेछ हेर्नुहोस् होइन, पुरै पकाएर नि मुङ्रा हुन्थ्यो, अब त लुगा चुट्ने मुङ्रा याद गर्नुहोस् है त, मुङ्राले मजाले चुटेपछि त्यतिखेरको लुगा टेलिकटन होइन नि, पोलिस्टर होइन नि, तपाईँको सुती कपडा हेर्नुहोस् त, नत्र यो टेलिकटन लुगा त पकाउँदा डल्लो पर्दैन कहाँ त्यो हुँदैन नि हेर्नुहोस् त। तर त्यो सुती कपडा हेर्नुहोस् है, त्यसपछि चट्ट लाएर चाहिँ खेसहरू भन्थे होइन, घरेलु भन्थे, सर्लक्क लाएर गरेपछि सुकिलै हुन्थ्यो। अहिले तपाईँहरू मेरो सरफमा जति बास्ना बार सरफ छ नि त्यतिखेर खरानीको त्यस्तै बास्ना हुन्छ, याद गर्नुहोस् है। अब अहिले त हामीलाई यो समयअनुसार सुविधा पाएका छौँ हामीले होइन। अहिले कपडा धुने मेसिनबाट हेर्नुहोस् त, खेत खन्नलाई होइन पसिना चुहाउनु परेन, ट्र्याक्टरबाट छ हेर्नुहोस् है त। गहुँ चुट्नलाई अब हामी पहिला गहुँ चुट्नलाई पुरा रोडको नजिक रोडमा हालिदिन्थ्यौँ, गाडीले पेल्थ्यो। अहिले गहुँ चुट्ने मेसिन छ हेर्नुहोस् त। त्यो सुविधा हामीले उपभोग गर्न सक्छौँ, गर्नुपर्छ। तर तपाईँले के बिर्सिनु भएन भने यी सबै सुविधाहरू एक दिन उपभोग गर्न भएन, त्यहाँ छोड्नुपर्छ सुविधाहरू, बितेर जान्छ ती कुरा सबै है। अनि तपाईँले सुविधा त्यहीँ रहन्छ, तर तपाईँ र म चाहिँ बितेर जान्छौँ। कतिचोटि सुविधाहरू पनि बितेर जान सक्छ तपाईँ मैले पाएको सुविधाहरू है। यस कारणले मैले तपाईँलाई भन्न खोजेको त तपाईँले माथि जहाँ हेर्नु भएको छ नि, तपाईँ जहाँ जानुहुन्छ नि माथिको कुरा कहिले जल्दैन, तपाईँ ढुक्क हुनुहोस् है। तपाईँले अर्को एउटा फिलिपीको पुस्तक पनि हेर्नुहोस् त। फिलिपी तपाईँले फिलिपी 19:20 पनि हेर्नुहोस् है। अनि यो चाहिँ संसार हुने मान्छेको है, विनाश तिनीहरूको अन्त्य हो, पेट चाहिँ तिनीहरूको ईश्वर हो, र तिनीहरू अनि आफ्ना शर्ममा गौरव गर्छन् र तिनीहरूको मन सांसारिक कुरामा नै लागिरहन्छ है। त्यो तपाईँले फिलिपी 3:19 है हेर्नुहोस् त।
विनाशको तिनीहरूको लागि के हो अरे? अन्त्य हो। पेट चाहिँ तिनीहरूको के हो अरे? ईश्वर। खानेकुरालाई नै होइन सबै कुरो हो भन्ने के होइन। जब होइन उसले भने जस्तो खाएपछि त्यति यही नै हो सबै कुरो भन्दा ठुलो कुरो यही हो भन्ने कुरो होइन। कहिले भन्ने गर्छु नि, हाम्रो भनेको ठिकै हो होइन, के गर्नु पेटको लागि बाँचेको भन्छौ नि। तपाईँ पेटको लागि बाँचेको तपाईँले यसरी बुझ्नुपर्छ कि तपाईँले पेटको लागि बाँचेको त त्यो तपाईँको परमेश्वरको मन्दिर बचाउनलाई तपाईँ बाँचेको है। शरीरका प्रभुको मन्दिर भनिरहेको छ नि त, यो शरीर बचाउनलाई तपाईँले खाँदै हुनुहुन्छ। अनि त्यो खानको लागि तपाईँ बाँच्नुभयो भने त्यो जति नराम्रो केही पनि होइन। हामी खानको लागि बाँच्ने होइन, तपाईँ र म बाँच्नको लागि खानुपर्छ। खानको लागि बाँच्ने, खानको लागि बाँचेकोहरूको लागि सबै कुरो त्यही हो। ईश्वरै पेट होला होइन, पेट भर्न पाएपछि भयो, आनन्द भयो होइन। केही पनि मिठो कुराले भर्न पाएपछि आनन्द आउँछ। अझ मिठो कुरा भएपछि स्वर्ग त्यहाँबाट आउँछ त है। स्वर्ग त यही हो बा होइन, प्रत्येक दिन मासु, प्रत्येक दिन होइन त्यो अब नयाँ नयाँ कुराहरू पनि मुखमा पऱ्यो भने स्वर्ग त यही हो नि कहाँ अब होइन। होइन, तपाईँको तिनीहरू त्यो चाहिँ मूर्खको लागि हो, पेट नै ईश्वर चाहिँ त्यो चाहिँ मूर्खको लागि है। अनि कतिहरूले चाहिँ आफ्नो श्रममा गर्व गर्छन् भन्ने केही जस्तो नलाग्ने होइन। कसैले अब त्यो होइन हेप्यो भने म केही नलाग्ने, खानुको लागि कसैले केही भने केही नलाग्ने होइन, मतलब श्रममा गर्व गर्छ, मतलब छैन त्यो। त्यस कारण म तपाईँलाई के भन्छु भने तपाईँले 20 पदमा पनि हेर्नुहोस् है,